नमस्ते साथीहरू, फेरि पनि तपाईहरु सम्पूर्णलाई स्वागत छ यो मेरो अर्को भिडियोमा। आज भने म तपाईहरुको लागि विशेष भिडियो लिएर आएको छु। आज मेरो भिडियोमा रहेको छ दाल पिसेको। सुरुमा चाहिँ मलाई र कान्छी बहिनीलाई मम्मीले दाल पिस्न सिकाउनुहुन्छ, त्यस पछाडि म आफै दाल पिसेर कान्छी बहिनीको लागि जापान पठाउनेछु। अनि तपाईहरु सम्पूर्णले यो भिडियो हेर्नुहोला। कान्छी बहिनी र मैले सुरुमा दाल पिस्न सिक्नेछौँ। अनि मामाले दाल पिस्ने ज्यातो चाहिँ रेडी गरिदिनुहुन्छ। त्यस पछाडि अनि हामी दाल पिसेर थोरै टाइम सिकेर त्यस पछाडि बहिनी र मामा अनि मम्मी कोदो खोरे जानुहुन्छ। म चाहिँ दिनभरि केही समय दाल पिसेर रेडी गरिदिनेछु कान्छी बहिनीको लागि। तपाईहरु सम्पूर्णको लागि यो भिडियो मैले लिएर आएको छु। मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझावहरू दिन नबिर्सनुहोला। अनि मेरो भिडियो यदि मन पर्यो भने like, comment and share, subscribe पनि गरिदिनुहोस् है साथीहरू। अब भने हामी भिडियो पुरा हेर्नेछौँ है त। ल।
सेन्तेरेम सेन्तेरेम। ल आम्मामा, आ गर्नु जानेको मेरो छोरीले।
यो चाहिँ भरे ठोक्ने यो एकचोटि फुक्यो
ल हालिहाल त, हालिहाल त।
बस्दैन फेरि।
आरो हालिहाल न।
एक फन्का घुमाइहाल्छु ल।
सबै हो?
यहाँ हालिहाल न।
सबै हो।
आरीमा खनाएर।
एक फन्का घुमाइहाल्छु मैले।
हाल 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 मसिनो।
कस्तो बनाएको? भाउजूले गर्नु भएको छ यो?
गर दुईजना गर।
हाल धेरै।
साह्रो ठुल्ठुलो होइन मसिनो त्यो गेडा नपकाए पछि पाक्दैन। त्यो धुलो मुनिको बडाले छ कि त, मुनिको बडाले छ है, भरे त्यही खाने हो।
आयो फेरि।
नबडालिकन हाल्यो यहाँ धुलो। भरे खाने हो नि त यो। उठाएर फेला त भइहाल्छ त्यो त।
आयो फेरि ट्रिकमा देखि।
जा।
उता जा है, यता जा है।
ए राम्रै।
ट्रिकमा। न न।
यस्तो गरेर यस्तो गरेर अनि
यहाँ मैले यहाँ दिन्छु। कुचो यहाँ दिन्न।
धुलो पस्दैन।
कुचो यहाँ दिन्न।
उता बडा उता नि। धुलो त पछि खानुपर्छ। उता
यहाँ पनि छ त नि। यहीँ गर्छु फेरि कोहीले चाहिँ।
पिस्ने म तिमीहरू।
ऊ आएको हेर त्यहाँ। लु हजुर ल खनाउँदै पिस्दै गर।
छिटो घुमायो भने डल्लो कि
मसिनो बना अनि गोरु मसिनो अनि म छिटो पाक्छ।
छिटो घुमायो भने मसिनो हुन्छ कि ढिलो घुमायो भने मसिनो हुन्छ?
होस्टा हाल्यो हो केटा चाहिँ।
ए सुजन दाइ त उता गएर खाने।
पिरोमा घाममा बसेर।
फेरि केरा पकाइहाल्यो। पछि पाक्दैन नि त। यसरी ल्याएको भनेर पछि।
ठोक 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 ट्रिकमा।
अब सोलमै भत्काइहाल्यो।
अब त भत्किएको भत्किएको हो, साह्रो पर्छ अर्को।
ए, त्यस्तो पो फेरि।
तलसम्म फेदमा।
यहाँ?
हो, फेदमासम्म माथि राख्यो भने।
यतिको पिन्नु है। घुमा घुमा गर्न न।
अनि यहाँ हातबाट पोखिहाल्दो रहेछ त नि।
है, यसरी किन?
उनीहरूले पिनिँदैन उनीहरूलाई।
एकछिन छोड्नु एकदम।
हो, फेरि अर्को आइटममा।
आइटम।
त्यो पुरा फेदै हराइसकेको छ नि त। मम्मीले अब मिनी भ्लग बनाउनु।
हजुर।
मसिनो हुन्छ र?
अब उनीहरूले पिन्छ।
ए
लु अस्मिता पिन।
ए
खैमा मैले जान्छु जान्दैन।
लु लु लु, अब लु ओर्लि ओर्ली ओर्ली ओर्ली।
ए
अब हामी हिँड्नु लु न, यी नै यी अब जान्छ। खुर्सानी मसिनो पिन्नु भयो नि।
खैमा ए यस्ता मलाई दाल पिस्नु जान्दैन क्या भनेका।
त मकै भुट्दै गर त्यहाँ
कहाँ छ मकै?
माथि तालामा छ। 2-4 घन्टामा खमुलो चिरिपुरी पिन्नु पर्छ।
यस्तो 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 गरेर अनि यस्तो गरेर हुन्छ। यस्ता मुला यहाँ हेर अब ट्रिकमा देखि।
हेरौँ यहाँ, हेरौँ हेरौँ।
ठिक्क मसिनो पिन जा, ठुलो खतरनाक।
ऊ उसिने हो, त्यस्तै हुन्छ भनेर त मैले त्यस्तो गरेँ। ऊ यो डल डल्लै फेरि पिन्नु पर्ला नि बेलुका।
ऊ त्यहाँ ऊ त्यो लोहोरो चाहिँ ठुलो केटा।
पोख्यो के?
ले ले, अब दाजुले पिन्छ।
यो चाहिँ किन पारेको अरे मम्मी? यो यहाँ चाहिँ किन दुलो पारे अरे?
त्यो नि उता हो, त्यही हात हालिदिँदा
मेरो यहीँ काट्दैछ।
बरसमा सोधेको नि त त्यसले के।
ल जाउँ जाउँ जाउँ, बसेर हुँदैन।
ले नि, आएर नुहाउनुपर्छ।
भगाइरहने। Bye bye. मम्मीको खुट्टा पो भ्यात्तै देखिरहेको रहेछ। यता आउनु मम्मी,
पछि सुजन पनि लानु पिनेर।
अहिले पिसिराख्नु न, होइन?
होइन, अहिले नै पछि अलि जान्छ नि त। अनि ऊ के अरे
छोरीले छेकिदिने रहेछ। कस्तो क्युट देखिरहेको, कस्तो क्युट देखिरहेको।
भयो लु, मोबाइल लानु पर्दैन म।
गर्दै पर्दैन अब।
मोबाइल नलानु।
उसले मकै भुटेर सबै ठिकै बस्छ।
लु।
लु जाऊ है। साँच्चै यो पर भोलि
पानी लिएर जाए, पानी लिएर जाए।
पर भोलिमा यो कस्तो लाउनुपर्छ भित्र।
नानी सोना मोबाइल भेट्यो नानी।
कम्मर बाजा खै कम्मर बाजा।
वाउ, के पिनेको?
दाल पिने दिदी। यहाँ ज्यातो घुमाएको ऊ नाच्छ, यसो यसो गर्दै नाच्छ भने
ए, नाचेको? ए,
हेर्नु है अब नाच्न आँट्यो।
बाबु त फेरि छ नाच्ने। किन दाल उता लानुलाई?
हजुर
उता लानुलाई?
यो कान्छीलाई पठाइदिनु पर्यो भनेर कहाँ भयो, यहाँ भयो क्या?
ए, म त आज तिउन पकाउँछ नि हौ। आजसम्म त अब
न न न न न न है न न उन्नाइ उन्नाइ छोरी न न न न न नगर छोरी आ टिर्का न छोरी no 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 my baby no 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 है, मैले नो भनिसकेको छु है, मैले नो भनिसकेको छु है। ओके ल गाइज, यो धेरै समय पछाडि जाँतो यो सब कार्य गरेको कारणले गर्दाखेरि एकदम हात चाहिँ हाम्रो सफ्ट हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि अलि सकिरहेको छैन मैले पहिला जस्तो काम गर्न। यहाँनिर एकदम दुखिरहेछ, एकदम सफ्ट छ नि त यो। पहिला चाहिँ काम गर्दाखेरि एकदम हार्ड हुन्थ्यो र अहिले चाहिँ सफ्ट भएको कारणले गर्दाखेरि एकदम पहिला जस्तो चाहिँ गर्न सकिरहेको छैन, एकदम दुख्दो रहेछ यो ठोक्ने चाहिँ। फेरि मेरो छोरीले हेरेर हेर्नु पर्यो, मेरो छोरीले। ल फेरि छोरी नाची नाची, ल नाची।
ल साथी हो, मैले चाहिँ अब दाल पिसिसकेँ। दाल पिसेर पनि यहाँ राख्दैछु। अब मेरो काम भनेको यस पछाडि भनेको मकै र भटमास भुट्ने काम। यो दाल चाहिँ भोलि कान्छी बहिनीले पिसेली। अब एक के भन्छ यसलाई त, एक आरी दाल पनि पिसिहाल्यो। यसले यो लान लगभग लगभग यही 3-4 केजी भइहाल्यो। लाना चाहिँ मिल्छ कि मिल्दैन। कसले फेरि बस्छ। पट्याएर राख्नुपर्छ। पट्याएर राखिसकेपछि धेरै धेरै समय पछाडि यो जातो पिसेको कारणले होला यहाँ त यहाँनिर ठेला उठेर, यो ठेला उठेर पनि हेरै पानी गएर ए ठेला उठ्यो नि, ठेला उठ्यो अनि यहाँको पानी पनि गएछ ठेला उठेर त। बाफ्रे, हेर्न यो एकदम सफ्ट सफ्ट हात छ नि त, त्यो कारणले गर्दाखेरि एकदम दुःख भयो साथी हो। त्यो दाल पिस्नलाई मलाई जातोमा यति दाल पिस्न चाहिँ एकदम गाह्रो भयो। यो चाहिँ दाल हो। अनि यहाँ तुम्बा, हाम्रो तुम्बा र दाल यहाँ पनि छ नि। ले नानीको कपडा पनि यो मान्छे छोडिरहेको छ यहाँ। अब हाम्रो यहाँ अब म भने जाँदैछु।
अहिले अलिक दिउँसो घाम लागिरहेको छ। अहिले चाहिँ म केही पनि गर्दिनँ। यहाँ हाम्रो मम्मीले फुलहरू पनि रोप्नु भएको छ। यसलाई चाहिँ म भित्र पाखा लगाइदिनु पऱ्यो, भरे मैले यसमै दाल हालिदिनु पनि सक्छ। केटीले यहाँ लुगा यहाँ छोडिराखेको छ नानीको। मेरो नानी अघि चाहिँ हातको तालमा नाच्दै थियो। अब म एकछिनमा एकछिन